मित्रहरू, म लिस्बनबाट चाहिँ पोर्तोतिर लाग्दैछु। यो चाहिँ तपाईहरुले देखिराख्नु भएको चाहिँ फातिमा देखि चाहिँ पोर्तो म जाँदैछु। लिस्बनदेखि फातिमा हुँदै पोर्तो जाँदैछु। पोर्तुगिज लाइसेन्स लिनको लागि चाहिँ म मेरो ट्रायल इक्जाम छ, त्यही ट्रायल इक्जामको लागि चाहिँ म आज पोर्तोसम्मको यात्रा गर्दैछु। पोर्तोमा चाहिँ मेरो मे 10 तारिक चाहिँ ट्रायल इक्जाम छ, त्यही भएर चाहिँ लाग्दैछु। आउनुहोस् तपाईँहरू पनि यो पोर्चुगलको रमाइलो दृश्यहरू हेर्नुहोस् मसँगै।
म चाहिँ आज पोर्तो घुम्न आएको छु। पोर्तोको गाया भन्ने ठाउँमा बस्छु म। यहाँ चाहिँ आज मेरो अब यो मन्डे मे 10 तारिक चाहिँ मेरो एक्जाम, ट्रायल इक्जाम छ, त्यही भएर आएको छु म। ट्रायल इक्जामको लागि चाहिँ आएको छु। पोर्तो आएको छु म, पोर्तोमा छु मित्रहरू। तपाईँले देख्दै हुनुहुन्छ यतापट्टि चाहिँ यो क्यामेरा गायाको चाहिँ क्यामेरा गाया हो, यो देख्नुभएको चाहिँ क्यामेरा गाया। म चाहिँ अहिले ड्राइभिङ स्कुल गाइनेस ड्राइभिङ स्कुलमा चाहिँ क्लास सकेर चाहिँ अब आज रुमतिर लाग्दैछु। मेरो अब यो सोमबार मे 10 तारिकको दिन चाहिँ ट्रायल इक्जाम छ। ट्रायल इक्जामको लागि चाहिँ पोर्तो आएको छु म। पोर्तोमा यो चाहिँ पोर्तो गाया हो। गायाको चाहिँ गाइनेस स्कुल अफ कन्डुसनमा चाहिँ म आएको छु। म चाहिँ आज पोर्तो घुम्न आएको छु।
मित्रहरू, तपाईँले देखिराख्नु भएको यो ठाउँ चाहिँ आलियादोस हो। यसलाई चाहिँ आलियादोस भन्छ। यो चाहिँ टुरिज्म एरिया नै पर्छ, पोर्तो भित्रै पर्छ, पोर्तो डिस्ट्रिक्टभित्रै। यो चाहिँ तपाईँहरूले देख्नुभएको छ, सब यो पोर्तोको सिटीहरू हो। यहाँ चाहिँ रेस्टुरेन्टहरू छ। अनि तपाईँहरूले देखिराख्नु भएको रेस्टुरेन्ट एरिया हो यो। यहाँ टुरिज्म एरिया हो। यो चाहिँ तपाईँको चाहिँ आलियादोस भनेको चाहिँ नजिकै पर्छ यो पोर्तो ब्रिजदेखि चाहिँ। छवटा ब्रिजहरू छ पोर्तोमा, पोर्तोभित्र।
ए
पोर्तोको चाहिँ गाया अनि पोर्तो अनि माया तिनवटा स्टेट छ।
पोर्चुगलको अलादेश भन्ने ठाउँमा छु म।
तिनवटा ठाउँमध्ये चाहिँ यो पोर्तो हो। सबै देखिराख्नु भएको तपाईँले चाहिँ पोर्तोको सिटी हो। पोर्तो सिटी सुन्दर छ है, कस्तो राम्रो छ सिटीहरू, हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले भ्रमण गराउँदैछु पोर्तो भित्रको सबै बिल्डिङहरू देखेको चाहिँ पोर्तोको यो टुरिज्म एरिया हो। तपाईँहरूले देख्न सक्नुहुन्छ टुरिस्टहरू चाहिँ उभिरहेका छन् यहाँ। आज प्रोग्राम भइरहेको छ, यहाँ र्याली भइरहेको छ। परबाट चाहिँ र्यालीमा चाहिँ भाग लिन चाहिँ आइरहेका छन् पोर्तुगिसहरू। पुरा देख्न सक्नुहुन्छ। यो आलियादोसको चाहिँ एरिया हो। सब तपाईँहरूले देखिराख्नु भएको चाहिँ हेर्न सक्नुहुन्छ। पोर्चुगल घुम्न आउँदाखेरि चाहिँ छुटाउनु नहुने ठाउँ एउटा पोर्तो पनि हो। पोर्तोभित्र चाहिँ छवटा पुल छन्, टावर ब्रिजहरू छन्, त्यो ब्रिजहरू भयो। अनि यहाँ केबल कार, डोरो रिभरको चाहिँ केबल कार अनि म्युजियमहरू छ।
घुम्न सक्नुहुन्छ। आएर तपाईँहरूले चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। यदि पोर्चुगल आउनुभयो, तपाईँ घुम्दै हुनुहुन्छ भने चाहिँ। र हामी चाहिँ म विगत 3 वर्षदेखि चाहिँ पोर्चुगलमा बसिरहेको छु र अहिले चाहिँ म खासमा बस्नु चाहिँ म लिस्बन बस्छु। हाल चाहिँ मेरो नेपाली लाइसेन्स चाहिँ एक्सचेन्ज गरेर पोर्चुगिज लाइसेन्स लिने क्रममा चाहिँ पोर्तो आएको छु। मेरो पोर्तो घुमाइ चाहिँ एकदम रमाइलो भइरहेको छ र पोर्चुगल चाहिँ एकदमै सानो ठाउँ भए पनि सुन्दर सुन्दर पर्छ। मार्बलै मार्बलको सहर भनेर चाहिँ चिनिन्छ पोर्चुगललाई चाहिँ। जहाँ पनि तपाईँको चाहिँ बाटोमा मार्बलहरू बिछ्याइएको हुन्छ र हेर्दा पनि सफा, एकदम सफा सिटीहरू देख्न सक्नुहुन्छ तपाईँले। यो ठाउँहरू एकदम रमाइलो छ भ्रमण गर्नको लागि चाहिँ। र पोर्चुगलमा चाहिँ एकदम तपाईँहरूले चाहिँ घुम्दा चाहिँ नछुटाउने पर्ने, छुटाउनै नहुने एउटा यो पनि पर्छ, पोर्तो सिटी पनि पर्छ। र चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ घुम्दाखेरि चाहिँ ट्रेन, मेट्रो भयो, बसको, ट्याक्सीको, उबर अनि तपाईँको बोल्ट जस्तो सवारी साधनहरू पनि प्रयोग गर्न सक्नुहुन्छ र कतिपय ठाउँहरू चाहिँ तपाईँहरूले हिँडेर पनि भ्रमण गर्न सक्नुहुन्छ। म अहिले पोर्चुगलको चाहिँ आलियादोसमा घुम्ने क्रममा छु। तपाईँहरूले देख्दै हुनुहुन्छ यो पछाडिको चाहिँ र्याली हो। आज यहाँ र्याली भइरहेको छ, प्रोग्राम भइरहेको छ। अनि प्रोग्राममा चाहिँ म सहभागी म पनि बनेर चाहिँ हेर्दैछु। यहाँ चाहिँ एकदम सङ्गीतमय पनि भइरहेको छ यहाँ। अब केही छिनपछि चाहिँ तपाईँहरूले चाहिँ सङ्गीतमय माहौल पनि देख्न सक्नुहुन्छ। अब यहाँ प्रोग्राम पनि हुँदैछ, कार्यक्रम हेर्न सक्नुहुन्छ। पोर्तो चाहिँ एकदमै सफा सिटी अनि टुरिज्म एरिया, टुरिस्टहरू धेरै आउने सिटी पर्छ पोर्चुगलको। पोर्चुगलको यो पोर्तो, अनि फातिमा, लिस्बन, अनि टाबिरा, इभोरा, मदिरा आइल्यान्ड जस्ता एकदमै राम्रो ठाउँहरू छन्। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। ब्रागान्जा, ब्रागा भयो, अनि तपाईँको गुवार्दा सिटीहरू, कास्टियालो, ब्राङ्का, अनि तपाईँको लिस्बन डिस्ट्रिक्टमै पर्छ लोरिना भन्छ पोर्चुगिजमा। घुम्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यसको भ्रमण गर्न सक्नुहुन्छ। तपाईँहरू घुम्न आउँदाखेरि चाहिँ आउनुहोला। विभिन्न ठाउँहरू छन् पोर्चुगलमा। यही सिटीहरू हो, विशेष गरेर चाहिँ सेतुबाल भयो, सेतुबालमा टुरिज्म एरिया पर्छ अनि त्यहाँपछि लिस्बनको कास्काइस भयो, रोसियो एरिया, विभिन्न छन्, तपाईँहरूले घुम्न सक्नुहुन्छ आएर चाहिँ। अनि पोर्चुगल घुम्न आउनु भने नछुटाउनु होला। विशेष गरेर चाहिँ फातिमामा चाहिँ पाप गऱ्यो भने चाहिँ पुण्य कमाउने ठाउँ हाम्रो नेपालकै जस्तो एकदम धार्मिक स्थल हो फातिमा। त्यहाँ पनि नछुटाउनु होला घुम्न आउनुभयो भने विशेष गरेर है। अनि विभिन्न ठाउँहरू छन् पोर्चुगलमा घुम्न लायक। तपाईँहरूले चाहिँ एकपटक मजाले चाहिँ गुगलमा सर्च गरेर घुम्न आउँदाखेरि चाहिँ विशेष गरेर छुट्याउनु नहुने ठाउँहरू चाहिँ अझै पनि विस्तृत रूपमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ।
फेरि चाहिँ। र पोर्चुगलमा होस् या कुनै पनि युरोपमा चाहिँ तपाईँहरूको ठुलो सपना भन्दा पनि यदि यहाँ आएर स्ट्रगल गर्छु भन्नुहुन्छ भने चाहिँ एकदमै गाह्रो छ, कामहरू धेरै गाह्रो छन्, चुनौतीहरू छन्, धेरै अवसर पनि छन्, चुनौती पनि छ है। बरु तपाईँहरू गल्फतिर कमाउन सक्नुहुन्छ थोरै लगानीमा, तर यहाँ 12-13 लाख, 14 लाख, 18 लाख तिरेर आएर चाहिँ एकदम ठुलो सपना धेरै पैसा कमाउँछु भनेर चाहिँ पोर्चुगलमा नसोच्नु होला। पोर्चुगलमा चाहिँ डकुमेन्ट बनाउनुको लागि चाहिँ सजिलो छ, तर तपाईँहरूले चाहिँ कमाइको हिसाबले चाहिँ एकदम कम छ। जब तपाईँहरूको हातमा पासपोर्ट हात पर्छ, पासपोर्ट पाइसकेपछि पनि तपाईँहरूले चाहिँ पछि अन्यत्रै देश नर्वे, डेनमार्क अनि स्विजरल्यान्ड, बेल्जियम, जर्मन जस्तो ठाउँहरूमा गएर चाहिँ कमाइ गर्न सक्नुहुन्छ पछिल्लो अवस्थामा। त्यही पनि तपाईँसँग चाहिँ स्किल हुनुपर्छ, सिप हुनुपर्छ। र युरोप आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै अध्ययन गरेर आउनुहोला, सङ्घर्ष गर्न सिक्नुहोला, एकदम परिश्रम गर्नु सक्नेको लागि मात्रै हो युरोप। युरोपमा एकदम व्यस्त लाइफ हुन्छ। सबै मलाई पनि लाग्थ्यो पहिले युरोप जाने मान्छेहरू किन बोल्दैनन्, कुरा गर्दैनन्, अनलाइनमा हुन्छन् भन्ने सोच्थेँ, तर पनि यहाँ व्यस्तताले रहेछ। एकदम व्यस्त सहर हो यो, व्यस्त ठाउँ हो युरोप भनेको। सबैले काम गर्छन्, 6 दिन काम गर्छन् हप्तामा। विशेष गरी चाहिँ पोर्चुगिज कम्पनीहरू, कुनै पनि व्यवसाय अब कम्पनीहरू छ भने रेस्टुरेन्ट या कुनै पनि व्यावसायिकहरूकोमा चाहिँ व्यवसाय गर्ने कुनै पनि रोजगारदाताहरूसँग कोमा चाहिँ पोर्चुगिजकोमा काम गर्नुभयो भने तपाईँहरूले 5 दिन काम गर्नुहुन्छ, 2 दिन छुट्टी हुन्छ। तर कति कतिमा पोर्चुगिजमा पनि नियम 6 दिन काम गर्ने छ। 6 दिन चाहिँ एकदमै हार्डवर्क गर्नुपर्छ, एकदमै मेहनत गर्नुपर्छ। अनि एक दिन छुट्टी हुन्छ, अनि त्यो छुट्टीमा चाहिँ तपाईँहरूले हरेक कुरा गर्नुपर्ने हुन्छ। अनि विशेष गरेर एकदम व्यस्त भइन्छ, बिजी भइन्छ। मैले सोच्थेँ साथीहरू किन बोल्दैनन्, युरोप गएर ठुलो भयो भन्थे, ठुलो पल्टेको भन्थे, तर होइन रहेछ, एकदम गाह्रो रहेछ पोर्चुगलमा मात्रै नभएर युरोपमै एकदमै गाह्रो छ जिउनको लागि। एकदम सङ्घर्ष गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ। पोर्चुगलमा चाहिँ विशेष गरेर मान्छे आउने चाहिँ एउटा मुख्य कारण भनेको चाहिँ यहाँ जुनसुकै ठाउँमा पोर्चुगलकोमा चाहिँ युरोपको जुनैसुकै ठाउँबाट पनि छिर्न मात्रै सक्नुभयो भने चाहिँ कागजपत्र चाहिँ सजिलो तरिकाले बनिन्छ।
De quem explorava a mão de obra infantil. O movimento sindical atacou de frente o problema.
ल म चाहिँ मार्केटतिर घुम्न आइरहेको छु अहिले, सपिङको लागि जाँदैछु अहिले। लिडल, गायाको Lidl market, super market, super मार्कादो। कस्तो लाग्छ तपाईँहरूलाई यो ठाउँ? यस मलाई चाहिँ रमाइलो, एकदम राम्रो ठाउँ, एकदम सफा ठाउँ छ, राम्रो ठाउँ छ, आनन्द लाग्छ यहाँ घुम्नु चाहिँ मलाई। उतापट्टि देख्नुहुन्छ फिनान्स अफिस, गएको।
यो चाहिँ क्यामेरा गाएको म्युनिसिपल यो हो अफिस हो।
Já só dá 7. Já não dá tudo. Já não dá tudo.
मित्रहरू, पोर्तो कस्तो लाग्यो त? पोर्तोको सिटीहरू चाहिँ यही हो है।
कुन बाटो? यो बाटो हो? उकालो जाने? यो उकालो? हामी घुम्दैछौँ, दाजुभाइको भ्रमण भइरहेछ आज। यो चाहिँ बल्याउने पऱ्यो होइन त? के हो? बन्द। बल्याउँ होइन त यो? आज बल्याउँमा हामी घुम्दैछौँ। बल्याउँमा चाहिँ सपिङ गर्न आएको घुम्न। यो म